हामी त फ्री नै हुन्छ। अन्त अब यिनीहरू स्कुल गएपछि त फेरि यिनीहरूलाई सन्डेसम्म पर्खिनु पऱ्यो, स्याटरडे या सन्डे पर्खिनु पऱ्यो, अनि मात्रै हुन्छ हो। गणेश, गणेश के हो?
गणेश है गणेश, गणेश हो गणेश।
गणेश दर्जी, यस आर्यन छेत्री।
आर्यन छेत्री।
कुन चाहिँ को थियो गणेश भन्थ्यो?
अन्त आज चाहिँ हाम्रो यिनीहरूको सुट छ।
ਮੇਰੇ ਲਈ ਸਾਤੋਂ ਤੈਨੂੰ ਕੀ ਦੱਸਾਂ ਮੈਂ।
हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मेरो भन्नुपर्दाखेरि चाहिँ म पनि एकदमै सन्चै आरामै छु।
हाँस्छ
सो फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी गान्धी जयन्ती होइन, आज 2 अक्टोबर।
कसरी हुन्छ दादाले भनिदिनुहोस् नि होइन, त्यो माथि अब त्यही फेरि
सो सबैजनाले गान्धी जयन्ती मनाउनु हुँदै होला होइन। सो हामी चाहिँ अहिले भर्खर मात्रै रुमबाट निस्केको, अनि आज चाहिँ हामी सुट गर्नुको लागि चाहिँ जाँदै गरेको। अन्त यहाँ छ यहाँ हाम्रो नाम भन्दै भाइ
दुईजना भाइ नचलेको यार।
गणेश।
गणेश। गणेश के हो?
गणेश है गणेश,
दर्जी।
गणेश दर्जी, यस
गणेश हो गणेश।
आर्यन छेत्री।
आर्यन छेत्री।
कुन चाहिँ को थियो गणेश भन्थ्यो?
अन्त आज चाहिँ हाम्रो यिनीहरूको सुट छ। यिनीहरूको भन्दा पनि यो चाहिँ उयसको साथी हो, यो भाइको चाहिँ एकदमै हाम्रो यो सिरिजमा चाहिँ अलिकति उसलाई उसको रोल चाहिएको छ र चाहिँ आज चाहिँ केटाहरूलाई पनि लगेर जाँदै गरेको।
मेन मेन खिलाडी।
थमेल दादा
अन्त त्यही हो, अब कता कता गइन्छ अनि सुटहरू के के हुन्छ सो तपाईँहरूलाई पनि देखाउने छु, सो हेर्दै गर्नु होला।
बिहान कति बजी सुतेको त? बिहान भन्दै मामु
बिहान म 6:30 उठेको हो, अनि केटाहरू चाहिँ ग्राउन्ड गयो, तर अनि म चाहिँ ग्राउन्ड गइनँ। अनि त्यही हो,
मेरो एक ट्रिप
आज म 5:30मा, सरी,
पानी सबैजना गयो भने त फेरि के
मैले
म पाल्चर गएको थियो।
भयो अरे,
ओ मामु
आज म 4:30मा उठेको मिस्टेकली, तर अरू बेला त्यस्तो छिटो उठ्दिनँ।
मामु म चाहिँ 7:30मा उठेर चाहिँ एक ट्रिप चाहिँ पानी थापेर सुतेको।
मिस्टेक भयो आज चाहिँ। 7:30मा होइन 6:30मा, म 6:30मा उठेर चाहिँ त्यहाँदेखि फोन चलाउँदै बसेँ।
एक ट्रिप पानी थापेर
अनि 7 7:30 भएपछि चाहिँ हाम्रो पानी आउँछ नि त,
वेबसाइट पनि भनिदिइराख, अरूलाई सजिलो हुन्छ।
अनि पानी सानी भरेर त्यहाँदेखि फेरि म चाहिँ अब के गर्नु होइन। अनि केटाहरू खास चाहिँ अरू बेला ड्युटी जान्थ्यो र चाहिँ केटाहरू भन्दा नि एकजना चाहिँ ड्युटी जान्थ्यो। अनि मैले सोचेँ आज पनि उसको ड्युटी जानुपर्छ होला भनेर पानी सानी चाहिँ थापिदिइराख्छु भनेर पानी सानी थापिदिएको। लास्टमा त आज त उसको ड्युटी नै छुट्टी रहेछ। अनि
लास्टमा त गान्धी जयन्ती रहेछ।
केटाहरू पनि ढिलो न ढिलो आयो। अनि म पनि के गर्नु गर्नु अल्छी लाग्यो, फेरि ढल्केर फोन चलाउँदै बसेँ हो। त्यहाँदेखि चाहिँ केटाहरू आएर खानासाना बनायो। अब यादै छ तपाईँहरूलाई मर्निङमा त केटाहरूको टर्न हो भनेर बेलुका मात्रै हामी बनाउँछौँ। अन्त आएर केटाहरूले खानासाना बनाएर चाहिँ खाना खायौँ हो।
टिकट लाग्छ हौ, टिकट।
त्यहाँदेखि यो दुईजना फुच्चेहरूलाई पनि ग्राउन्डमा भेटेछ केटाहरूले, त्यहाँदेखि चाहिँ यिनीहरूलाई बोलाएछ।
बोलाइदिनु न।
अन्त हामी चाहिँ ठिक्कै यिनीहरूलाई सुट पनि गराउनु पर्ने थियो हो।
माथि जानुपर्छ, पैसा दिनुपर्छ।
अनि त्यही भएर चाहिँ आएको हो।
30 रुपियाँ एकजना। 30 हो।
के हुन्छ कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। अहिले चाहिँ हामी यहाँ चिल्ड्रेन पार्क यो फुच्चेहरूलाई चाहिँ पस्नुको लागि
हाम्रो चाहिँ 20 हो। अब हेर भाइ,
तिनजना मात्रै छिर, तिमी छिर, मामु छिर, भाइ छिर।
यहाँ जानु नै हुँदैन, गलत लाग्यो मलाई चाहिँ है।
कामै छैन, जाने नै गर्ने हो।
कतिको एक्साइटेड छ अनि
बेसी।
बेसी मजा आउँदो रहेछ।
मिठाई कहाँ छ? मिठाई छ, चिप्स छ, चिप्स के छ?
के छ?
ल त साथी हो, अहिले भने चाहिँ हामी एमजी मार्ग आइपुगेको थियौँ होइन। अनि अहिले फिलहाल चाहिँ पानी पर्नु थाल्यो नि त। अन्त त्यही हो, परको अलिअलि सुटहरू चाहिँ गरिसक्यौँ। अन्त यहाँ एमजी मार्गमा पनि एक दुईवटा सुट गर्नुपर्छ भनेर चाहिँ आएको, बट के गर्नु पानी परिहाल्यो हो। अन्त यो फुच्चेहरूको चाहिँ आज मात्रै छुट्टी हो, फेरि भोलिदेखि फेरि स्कुल लाग्छ यिनीहरूको हो।
मेरोमा तर बाइबल छ, कसरी भन्छ?
सो आज सुट गर्नु पाएन भने पो रड्डी हुन्छ त। अब भोलि स्कुल जान्छ यिनीहरू, हामी त फ्री नै हुन्छ। अन्त अब यिनीहरू स्कुल गएपछि त फेरि यिनीहरूलाई सन्डेसम्म पर्खिनु पऱ्यो, स्याटरडे या सन्डे पर्खिनु पऱ्यो, अनि मात्रै हुन्छ हो। सो अब केटाहरू पनि दसैँ छुट्टीको लागि घर जाने कुरा गर्दैछ। अनि त्यही कारणले दसैँ छुट्टीभन्दा अगाडि चाहिँ सुट गरिसक्यो भने चाहिँ भोपाल घर गएको टाइममा चाहिँ घरमै एडिट गर्दा भइहाल्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही प्लानिङले नै चल्दै गरेको अहिले फिलहाल चाहिँ। तर यो पानीले पो हाम्रो प्लानिङ त चकनाचुर बनाउला जस्तो छ हो। सो हेरौँ अब 2-3 दिन छ अझै केटाहरू घर जाने टाइम। सो त्यतिन्जेलसम्म चाहिँ अलमोस्ट हाम्रो 60-70% त भइसकेको छ, 40%हरू चाहिँ बाँकी छ अब सुट गर्नु। सो let's see अब के हुन्छ, हेर्दै जाउँ। अब पानी रह्यो भने त आज यहाँको एमजी मार्गको त सक्छ, यो फुच्चेहरूको पार्ट चाहिँ सकिहाल्छ। अनि त्यो फुच्चेहरूको सकिहाल्यो भने त हाम्रो पार्ट त भोलितिर गर्दा पनि हुन्छ नि त। अनि भोलि पनि गरिहाल्छौँ, भोलि अन्त भोलि या पर्सि 2 दिन लाग्छ भनौँ न अब। सो त्यहाँदेखि चाहिँ हाम्रो यो च्याप्टर 2 पनि कम्प्लिट हुन्छ। सो होप हेरौँ अब के हुन्छ, वेदरले के भन्छ है। अहिले त पानी परिरहेको छ होइन फिलहाल। ल त अब अहिले के हुन्छ, पानी रहेपछि चाहिँ भेटौँ है त। ल त गाइस, अहिले भने चाहिँ हामी फर्केर रुममा आइपुग्नु आँटिसक्यो होइन। अन्त आजको सुट चाहिँ अलमोस्ट आजको चाहिँ झन्डै कम्प्लिट भयो भनौँ न। अब अलिकति छ, पानी पऱ्यो। सो पानी पर्दै भए पनि अलिअलि गरेर गरिसक्यौँ। अनि दुईवटा फुच्चेलाई चाहिँ हामीले अघि बजारबाटै गाडीमा हालेर पठाइदियो घर हो, भिज्छ भनेर। तर त्यो फुच्चेहरू जस्तो गइसक्यो, त्यहाँबाट फेरि पानी पनि रह्यो हो। अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ फेरि हाम्रो सौदा पर्खिनु पर्ने थियो, उताबाट सब्जी पठाइदिँदै थियो र अनि त्यो पर्खेर साहिलले चाहिँ देउरालीबाट ल्याइदियो बजारसम्म। अनि हामीले रिसिभ गरेर चाहिँ त्यहाँदेखि अहिले चाहिँ हामी रुम आइपुग्यौँ होइन। सो अन्त यो चाहिँ म्यागी, अब यो बनाएर खाएर चाहिँ फेरि ग्राउन्ड जाने प्लानिङमा छौँ हामी चाहिँ। सो के हुन्छ अब रुम गएर हुन्छ त्यो प्लानिङ चाहिँ। के भन्छ, तिमी जाने हो?
जानुपर्छ।
अब उनीहरू त जान्छ होला, मेरो चाहिँ कन्फर्म छैन अहिले चाहिँ।
बेलुका त जान्छ भने बिहान त कहिले जाँदैन, अल्छी।
अब हेरौँ चाहिँ के हुन्छ। अब यो म्यागी खाइसकेर मात्रै अलिक तागत आयो भने मात्रै जान्छु म चाहिँ। सो गाइस, आज चाहिँ तपाईँहरूलाई म हाम्रो भित्र रुमको पनि अलिकति नजारा देखाउनु पऱ्यो। यस्तो कालो छ कि रुमभित्र, त्यही भएर म चाहिँ देखाउँदिनँ नि त अरू बेला। यस्तो छ हाम्रो रुमको हालत चाहिँ, मेरो सुत्ने जग्गा यो चाहिँ। अनि यतापट्टि चाहिँ छ हाम्रो
दादा कहाँ हुनुहुन्छ?
सुमितको रुम यो चाहिँ। अनि यो चाहिँ हाम्रो किचन, ये हमारा किचन है।
ग्राउन्ड आउनुहुन्छ? हामी अब म्यागी खाएर हिँड्ने।
अन्त यो सब्जी पठाइदिएको, यो चाहिँ सरूले पठाइदिएको सब्जी।
ल्याउने नि हौ।
सो खास चाहिँ हिजै पठाएको सब्जी हो यो, उताबाट पठाइदिने नभएर चाहिँ आज मात्रै आइपुग्यो। So thank you so much हजुरलाई पनि सब्जी पठाइदिनु भएकोमा होइन।
हजुरको इन्ट्रोडक्सन गर्नु
अघि भने त अनि कति ल त अब चाहिँ म्यागी बनाएर खाएर अब ग्राउन्ड जाने भन्दैछ केटाले। 4 बजिसक्यो। अन्त म्यागी सेगी खाएर फेरि हामी ग्राउन्ड जान्छौँ, त्यतिखेर भेटौँ है त। ल त गाइस, अहिले भने चाहिँ फुटबल पनि खेलिसकेर चाहिँ अब फर्किन आँटेको, टाइम भयो 5:30। सो 5:30मा चाहिँ क्लोज हुन्छ। अनि त्यसले गर्दाखेरि पसिना देख्न सक्नुहुन्छ है, कतिको पसिना निस्किरहेछ होइन। अनि हाम्रो भुवेन दा मजा आइरहेछ।
हेलो, मजा आइरहेछ। एकछिन म टी सर्ट लगाइहाल्छु है।
ए, म पनि खान्छु नि पानी।
के छ असली ले लोन्डा।
होइन, उहाँको भ्लगमा मेरो सिक्स प्याक देखेर बा फ्यान यता आयो भन्छ। अन्त
यो कम्पनीले दिएको बोतल पनि फेमस छ। ए दुईजना चाहिँ
त्यहाँ आयुर्वेदिकको इम्युन ड्रप पनि हालेको छ,
हो रहेछ, टेस्ट आयो नि त।
इम्युनिटी बुस्ट गर्ने हुने। सुमित पब्लिसिटी हेरौँ।
सुमितलाई चाहिँ के बुस्ट गराएको यो चाहिँ? हँ, के बुस्ट गराएको तिमीले चाहिँ?
1 4 more 3 2 1 0।
अब गएर चाहिँ चट्ट नुहाउनु पायो भने चाहिँ मजा आउँछ, तर के गर्नु कोही बेला पानी नै हुँदैन र रड्डी हुन्छ त। सो पानी भयो भने चाहिँ एकखेप नुहायो भने चाहिँ शीतल हुन्छ। पसिना अब बडीभरि पसिना निस्किरहेछ अहिले चाहिँ होइन। अन्त अब चाहिँ अलिअलि अलिअलि सबैजना निस्किसक्यो। अघिसम्म त ट्याप्पै थियो यहाँ। हामी चाहिँ यहाँ बिचमा खेल्दैछ, माथिपट्टि र मुनिपट्टि पोस्ट बनाएर अन्त सिटी बजाएर चाहिँ हामी चाहिँ निस्किहाल्यौँ। ऊ माथिको फुचेहरू छ है, नटेर्नेहरू चाहिँ, यिनीहरू सिटी बजाएको पनि सुन्दैन यिनीहरू चाहिँ हो।
तेरो मुखी गर्नु म पानी खाउँ।
कुन चाहिँ तेरो ठाउँ अरे, नाम भन्दै त भाइ?
पार्लर स्टुडेन्ट।
स्टुडेन्ट हो।
स्टुडेन्ट हुँदैन। ए के हो ए
के हो अङ्कल?
फेरि के उठेर
ल ल साथी हो, त्यसो भए अब यहाँ भित्तामा गएर अलिकति मुखसुख धुनुपर्ने छ, त्यहाँबाट चाहिँ रुम जानुपर्छ। सो अहिले भेटौँ है त अब मुखसुख धोएर ल। सो गाइस, अब चाहिँ खानासाना खाएर चाहिँ सुत्नुको लागि रेडी होइन। अब सुत्नुभन्दा पनि एकछिन ढल्केर फोन चलाउनुपर्छ, अनि त्यही हो, सुत्दा त ढिलो ढिलै हुन्छ जहिले पनि। आज चाहिँ मजा आयो खाना खानु पनि, एकदमै भेज भेराइटी हो। अचार पनि दामी, रुख टमाटरको अचार मेरो फेभरेट हो नि त। अन्त मजा आयो आज चाहिँ खाना खानु पनि, मजाले खाएँ। केटाहरूले भर्खर खाँदैछ, अन्त मैले चाहिँ खाइसकेर म चाहिँ यता आइहालेँ हो। अब केटाहरूले खाँदैछ बिस्तारो। सो गाइज, आजको लागि चाहिँ भ्लगलाई यतातिर एन्ड गरिदिन्छु। सो कस्तो भयो कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा लिन चाहेँ त। Tata, bye bye.